नमस्कार, यति बेला तपाईँ मिसन टुडे हेर्दै हुनुहुन्छ। हामी कोहलपुर नगरपालिकामा छौँ र हामीसँग कुराकानीको लागि कोहलपुर नगरपालिकाका नगर प्रमुख पूर्णप्रसाद आचार्य हुनुहुन्छ। हामी वैशाख 19 गतेबाट सञ्चालन हुन गइरहेको चौथो संस्करणको कोहलपुर गोल्ड कप जो 2079 सालदेखि सुरु हुँदै आएको छ र चौथो संस्करण सुरु हुँदैछ र यो प्रतियोगितालाई सम्पन्न गर्नको लागि र यो प्रतियोगिता सञ्चालनको लागि स्थानीय सरकारको रूपमा कोहलपुर नगरपालिकाले सहयोग गर्दै आएको छ र यो कोहलपुर नगरपालिकाको भूमिकाको विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग कुराकानीको लागि नगर प्रमुख ज्यू हुनुहुन्छ, स्वागत छ हजुरलाई।
धन्यवाद।
कोहलपुरमा पश्चिम नेपालकै सबैभन्दा ठुलो फुटबल प्रतियोगिताको रूपमा कोहलपुर गोल्ड कप सञ्चालन हुँदै आएको छ र चौथो संस्करण केही दिनमा सुरु हुँदैछ। यो प्रतियोगितालाई नगरपालिकाले कसरी हेरेको छ, यो प्रतियोगिताको विषयमा तपाईँको खास औपचारिक भनाइ के छ, अलिकति बताइदिनुहोस् न।
धन्यवाद। कोहलपुर गोल्ड कपको चौथो संस्करण हाम्रो वैशाख 19 गतेदेखि सुरु हुँदैछ र खासमा कोहलपुर नगरपालिकाले कोहलपुरमा रहेको रेसिङ सहारा क्लबसँग समन्वय गरेर खासमा हामीले क्लबलाई आर्थिक सहयोग गरेर रेसिङ सहारा क्लबका पदाधिकारी साथीहरू र कोहलपुरमा रहेका फुटबललाई माया गर्ने पूर्व फुटबल खेलाडीहरू, विभिन्न सङ्घ संस्थाहरू को चाहिँ अगुवाईमा समन्वयमा कोहलपुर गोल्ड कप प्रतियोगिताको चौथो संस्करण केही दिनमा सुरु हुँदैछ। अब यो हामी निर्वाचित भएर आइसकेपछि खेलकुदलाई पनि जोड्नुपर्छ र खासमा खेलकुदका माध्यमबाट कोहलपुर चलायमान छ। कोहलपुर एउटा सहर हो, सहरको चलायमानपनलाई चाहिँ नि एउटा देखाउनका लागि अथवा चलायमान सहरका रूपमा कोहलपुरलाई चिरपरिचित गराउनका लागि पनि गोल्ड कप मात्र होइन, अन्य खेलकुदका चाहिँ नि विधाहरूलाई पनि हामीले अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ कोहलपुर गोल्ड कप सुरु गरिएको थियो र सन्तोषजनक रूपमा, उत्साहजनक रूपमा चाहिँ नि पहिलो संस्करणदेखि तेस्रो संस्करणसम्म कोहलपुर गोल्ड कप प्रतियोगिता सम्पन्न भइसकेको छ र अब चौथो संस्करण पनि विगतभन्दा असाध्यै राम्रो र व्यवस्थित ढङ्गबाट अगाडि बढ्छ भन्ने हामीले महसुस गरेका छौँ। किनभने धेरै राम्रा साथीहरू, फुटबल प्रेमीहरू, व्यवसायीहरू, सामाजिक व्यक्तित्वहरू अहिले कोहलपुर गोल्ड कपसँग जोडिँदै एकाकार हुँदै जसरी गइरहनु भएको छ, यसले कोहलपुर गोल्ड कपलाई हिजोको भन्दा आज अझै माथि उचाइमा पुर्याउँछ र खेलकुदको माध्यमबाट, फुटबलको माध्यमबाट कोहलपुर एउटा चलायमान त हुन्छ नै। कोहलपुरको बारेमा पश्चिम नेपालमा मात्र नभएर देश तथा विदेशमा पनि कोहलपुरको खेलको सम्भावनालाई चाहिँ उजागर गर्छ र सबैले बुझ्ने पनि एउटा मौका मिल्छ भन्ने लाग्छ।
यो प्रतियोगिताको प्रमुख संरक्षकको रूपमा स्थानीय सरकारको रूपमा कोहलपुर नगरपालिका रहँदै आएको छ र चौथो संस्करणसम्म आइपुग्दाखेरि आर्थिक पाटोलाई हेर्दाखेरि कति जति स्थानीय सरकारबाट सहयोग गरेको छ, परिणामका हिसाबमा के छ?
यसो छ, अब गोल्ड कप फुटबल प्रतियोगिताको चौथो संस्करण हुँदैछ। हामीले पहिलो संस्करणमा आयोजक साथीहरूलाई, रेसिङ सहारा क्लबका साथीहरूलाई 10 लाख रुपियाँ प्रदान गरेर त्यसको सुरुवात गरिएको थियो।
हजुर।
खासमा अलिकति आँटिला साथीहरू, अलिकति खेलप्रति समर्पित भएका साथीहरूले अगुवाई गरेको कारणले मात्रै गोल्ड कप प्रतियोगिता यहाँसम्म आइपुगेको हो। अन्यथा गोल्ड कप फुटबल प्रतियोगिता राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूलाई कोहलपुरको खेल मैदानमा ल्याएर प्रतिस्पर्धी टिमका रूपमा उतार्नु आफैमा एउटा चुनौतीपूर्ण अवस्था पनि हो। तर पनि साथीहरूले निजी लगानीमा, आफ्नो लगानीमा पनि, व्यक्तिगत लगानीमा पनि गोल्ड कप फुटबल प्रतियोगिताको पहिलो दोस्रो संस्करण सफल बनाउँदै पछिल्ला वर्षहरूमा हामीले त्यो 10 लाखलाई वृद्धि गरेर हामीले 22 लाख रुपियाँसम्म पनि गोल्ड कप खेल सञ्चालनका लागि पालिकाबाट उपलब्ध गराउँदै आइरहेका छौँ।
हजुर।
र अहिले पछिल्लो समय कोहलपुरको गोल्ड कप फुटबल प्रतियोगितालाई सहयोग गर्ने दाताहरू पनि धेरैजना जोडिनु भएको भन्ने खबर अहिले हामीलाई छ। त्यो आयोजकले यो कार्यक्रम सम्पन्न गरिसकेपछि त्यसको आयव्यय सार्वजनिक गर्लान् नै।
हजुर।
र अहिले विगतभन्दा अहिले केही सहज चाहिँ आयोजक टिमलाई पनि भइरहेको छ र हामीले पनि पहिलो संस्करणभन्दा दोस्रो, तेस्रो, चौथोमा क्रमशः क्रमशः आर्थिक रूपमा चाहिँ नि बजेट पनि अलिक बढोत्तरी गर्दै लैरहेका छौँ।
अर्कोतिर जसो कोहलपुरमा पहिलोपटक गोल्ड कप आयोजना हुँदाखेरि 13 बिघा स्थित जुन मैदान छ त्यो मैदान चाहिँ एउटा चौरको रूपमा रहेको थियो होइन, त्यहाँ विभिन्न बस्तीहरू अतिक्रमणको चपेटामा पनि थियो र अहिले चौथो संस्करणसम्म आइपुग्दाखेरि त्यहाँ कोहलपुर फुटबल रङ्गशाला निर्माण भइरहेको छ र जसको प्रत्यक्ष सहयोग चाहिँ स्थानीय सरकारले गरेको छ होइन। पहिलो संस्करणमा मान्छेहरूले, दर्शकहरूले रुखबाट हेरे होइन त्यो प्रतियोगितालाई, अहिले चाहिँ प्याराफिटमा हेर्नेसम्म भएको छ र यो रङ्गशाला निर्माण हुँदैछ। यो रङ्गशाला का विषयमा पनि अलिकति बताइदिनुहोस् न, यो कति जति रकम लाग्छ अथवा यो डिपिआरमा के के छ र यो फुटबल रङ्गशाला निर्माणका लागि अझै स्थानीय सरकारले आगामी दिनमा कसरी सहयोग गर्छ र अन्य सरकारहरूसँग कसरी समन्वय गर्छ, के छ?
अब त्यहाँ खासमा गोल्ड कप फुटबल प्रतियोगिता सुरु भइसकेपछि पहिलो संस्करण हामीले अपेक्षा गरेको भन्दा पनि भव्य रूपले सम्पन्न भयो। त्यहाँको उपस्थिति, त्यहाँको दर्शकहरूको चापले हामीलाई के बुझ्न बाध्य भयौँ भने कोहलपुर चाहिँ नि खेलकुदको एउटा उर्वर भूमि हो। त्यो कुरा खेल प्रतियोगिताहरूमा उपस्थित हुने दर्शकहरूले नै त्यसको चाहिँ औचित्य पुष्टि गरिसकेपछि अब खेलकुद प्रतियोगिता मात्र गरेर हुँदैन, खेलकुद प्रतियोगितालाई थप व्यवस्थित गर्नका लागि हामीले संरचनाहरू पनि निर्माण गर्नुपर्छ भन्ने कुरा हामीलाई त्यो पहिलो गोल्ड कप फुटबल प्रतियोगिताबाट बोध भयो र हामीले तत्कालै उक्त 13 बिघा स्थित फुटबल फिल्डको लागि, मैदानको लागि हामीले गुरु योजना तयार गऱ्यौँ।
हजुर
गुरु योजना करिब करिब 22 करोडको गुरु योजना निर्माण भएको छ र पहिलो चरणमा हामीले सङ्घीय सरकारलाई पनि अनुरोध गऱ्यौँ र सङ्घ सरकारले हामीलाई 3 करोड बजेट उपलब्ध गरायो र त्यसमा हामीले 4.5 करोड पालिकाको तर्फबाट बजेट विनियोजन गरेर 7.5 करोडको भिआइपी प्यारासिट सहितको बाउन्ड्री वाल सहितको पहिलो चरणको काम अहिले भइरहेको छ र मलाई लाग्छ केही दिनमा त्यो सम्पन्न पनि हुन्छ।
हजुर हजुर।
र अब हामी क्रमशः क्रमशः दोस्रो तेस्रो चरणमा गएर त्यहाँ आवश्यक सम्पूर्ण गुरु योजना अनुसारको पूर्वाधारहरू पुरा गर्नुपर्छ। त्यसका लागि हामीले यो पटक पनि सङ्घीय सरकारलाई अनुरोध गरेका छौँ र सङ्घीय सरकारबाट त्यो खालको सहयोग प्राप्त भयो भने हामी पालिकाबाट पनि केही बजेट विनियोजन गरेर पुनः थप संरचना बनाउनतिर लाग्छौँ। अब त्यहाँ थुप्रै संरचनाहरू छन्। एउटा रङ्गशालाको लागि आवश्यक पर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता सञ्चालन गर्नका लागि जे जे पूर्वाधारहरू त्यो रङ्गशालाभित्र आवश्यक हुन्छ त्यो सबै संरचनाहरू निर्माण गर्ने गरी हामीले चाहिँ गुरु योजना तयार गरेका छौँ।
यसैमा जोडिहालौँ, जसो हामीले कोहलपुर फुटबल रङ्गशाला निर्माण गरिरहेका छौँ र त्यसको अलि उतापट्टि चाहिँ कभर्ड हल पनि निर्माण हुँदैछ जो लामो समय भइसकेको छ होइन निर्माण सुरु हुन र अझै पनि सम्पन्न हुन सकेको छैन। अलिकति ठुलो पनि छ त्यो कभर्ड हल। यो स्थानीय सरकारको बजेट नपुगेर हो अथवा के कानुनी प्रक्रिया नपुगेर हो अहिलेसम्म त्यो सम्पन्न हुन सकेको छैन, यसमा के छ तपाईँको?
त्यो हाम्रो दुर्भाग्य नै भन्छु मैले, किनभने हामी आउनुभन्दा अघिल्लो सरकारले सुरु गरेको चाहिँ नि अन्तर्राष्ट्रिय मापदण्डको कबड हल खासमा त्यो सबै स्रोत हाम्रो पालिकाकै हो।
हजुर।
त्यसमा कुनै सरकार, प्रदेश, सङ्घ सरकारको सहयोग छैन। तथापि अघिल्लो सरकारले प्रक्रिया अगाडि बढाएर गएको र हामी आइसकेपछि निर्माण प्रक्रिया सुरु भएको र बजेटको अभावको कारणले निर्माण अधुरो भएको होइन, निर्माण व्यवसायीको कारणले गर्दा त्यो अधुरो भएको र हामीले खरिद ऐन अन्तर्गत रहेर एउटा कारवाही प्रक्रियामा पनि हामी अगाडि बढेका छौँ र एउटा निश्चित समयभित्र उहाँले काम सम्पन्न गर्न सक्नु भएन भने अब चाहिँ कारवाहीको विकल्प छैन।
ए हजुर।
त्यसो कारणले निर्माण व्यवसायलाई हामीले सचेत गराइसकेका छौँ, केही नीतिगत निर्णय गरिसकेका छौँ र त्यो अवधिभित्र उहाँले चाहिँ काम सम्पन्न गर्न सक्नु भएन भने उहाँसँगको चाहिँ सम्झौता रद्द गरिकन आवश्यक कारवाही हुने गरिकन हामी फेरि उक्त अधुरो संरचनालाई पुरा हुने गरी प्रक्रियामा अगाडि बढ्छौँ।
हजुर।
बजेट अभावको कारणले चाहिँ संरचना अधुरो भएको होइन, कतिपय हाम्रा नीतिगत जुन चाहिँ कानुनहरू छन्, ऐनहरू छन्, जस्तै खरिद ऐनहरू, यसले गर्दाखेरि पनि त्यो 2 वर्ष अगाडि सम्पन्न भइसक्नुपर्ने पूर्वाधार आज चाहिँ 4 वर्ष पुरा हुँदा पनि सम्पन्न हुन सकेको छैन।
ए हजुर।
सम्भवतः निर्माण व्यवसायले यो आर्थिक वर्षभित्रै सम्पन्न गर्नुहुन्छ होला भन्ने चाहिँ हामीलाई विश्वास छ। सम्पन्न गर्न सक्नु भएन भने कानुनले निर्दिष्ट गरेको आवश्यक कारवाही चाहिँ हामी अगाडि बढाउँछौँ र बढाइ पनि सकेका छौँ।
अर्कोतिर जसो तपाईँ कोहलपुर नगरपालिकामा निर्वाचित भएर आइसकेपछि विशेष गरेर खेलकुद क्षेत्रको विकास र कोहलपुरलाई खेलकुद सिटी र खेलकुदको हबको रूपमा विकास गर्नका लागि उदाहरणका लागि कोहलपुर गोल्ड कप होइन, अहिले कोहलपुर क्रिकेट कप पनि भर्खरै सञ्चालन भयो, नाइट क्रिकेटका कुरा पनि छन्, अन्य थुप्रै प्रतियोगिताहरू तपाईँहरूले गरिरहनु भएको छ होइन। अहिलेसम्म तपाईँहरूले खेलकुदका लागि गरिरहेको लगानी कतिको प्रतिफल प्राप्त भएको छ र आगामी दिनमा कोहलपुरलाई वास्तविक रूपमा कोहलपुर को खेलकुद सिटीका रूपमा र कोहलपुरलाई खेलकुदको हबको रूपमा विकास गर्नका लागि योजनाहरू के छन्, के छ यसमा?
खासमा अब खेलकुद भनेपछि हामीले युवा समूहलाई चाहिँ सम्झन्छौँ। त्यति मात्र नभएर हामीले आधारभूत तह स्कुलबाट नै बालबालिकाहरूलाई चाहिँ खेलकुदमा जोड्नुपर्छ भनेर अहिले राष्ट्रपति कप रणशील प्रतियोगिता अथवा मेयर कप प्रतियोगितामा अहिले आधारभूत तहमा अध्ययनरत विद्यार्थीहरूलाई पनि हामीले खेलका विभिन्न विधाहरूमा जोड्दै लिइरहेका छौँ। र हाम्रो बुझाइ के हो भने युवाहरूलाई खेलकुदका माध्यमबाट शिक्षण सिकाइ प्रक्रियामा पनि जोड्न सकिन्छ, खेलकुदका माध्यमबाट उनीहरूलाई चाहिँ नि सामाजिक भावना पनि जागृत गराउन सकिन्छ र खेलकुदै माध्यमबाट उनीहरूलाई चाहिँ नि स्वस्थ बन्ने कुरा त छँदैछ, खेलकुदका माध्यमबाट राष्ट्र राष्ट्रियताप्रति पनि उनीहरूलाई चाहिँ समर्पित गराउन सकिन्छ र विशेष गरी व्यावसायिक खेलाडीहरू पनि उत्पादन गर्नुपर्छ अब, किनभने कोहलपुर त्यो उर्वर भूमि छ, धेरै सम्भावनाको सहर भएको कारणले व्यावसायिक खेलाडीहरू पनि उत्पादन गर्नुपर्छ।
हजुर।
यस पूर्व पनि हामी निर्वाचित हुनुभन्दा पहिला पनि धेरै कोहलपुरका खेलाडीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा आफूलाई स्थापित र प्रमाणित गरिसक्नु भएको छ र व्यावसायिक रूपमा पनि उहाँहरूले चाहिँ नि नाम दाम सबै कमाइरहनु भएको छ।
हजुर।
त्यसै कारणले हामीले त्यो मौका चाहिँ नि युवाहरूलाई दिनुपर्छ, त्यो अवसर हामीले सिर्जना गरिदिनुपर्छ भनेर हामीले विगतको भन्दा अहिले खेलकुदको क्षेत्रमा खेलकुद र पूर्वाधार दुईटै कुरामा जोड दिएका छौँ र यसले हामीलाई चाहिँ नि परिणाम पनि सुखद दिएको छ। अहिले पछिल्लो 4 वर्षदेखि बाँके जिल्लामा हुने राष्ट्रपति कप रणशील प्रतियोगिता जुन छ, 4 वर्षदेखि कोहलपुर नगरपालिकाले लगातार चाहिँ प्रथम हुँदै पनि आइरहेको छ र हाम्रा खेलाडीहरूका कारणले, कोहलपुरका खेलाडीहरूको कारणले गर्दा लुम्बिनी प्रदेशमा गएर पनि बाँके जिल्लाले पटक पटक प्रथम हुने अवसर पाएको छ भने कोहलपुरकै खेलाडीहरूले चाहिँ नि केन्द्रमा गएर प्रतिस्पर्धा, राम्रो प्रतिस्पर्धा गर्दा कतिपय अवस्थामा लुम्बिनी प्रदेश पनि प्रथम हुन सफल भएको छ।
हजुर।
त्यो हामीले गरेको लगानीको प्रतिफलहरू त्यहाँ देखिएको हो कि भन्ने पनि लाग्छ। र कतिपय खेलहरू इन्डोर गेमहरू छन्, कतिपय आउटडोर छन्, तथापि अब हामीले चाहिँ नि अलिकति क्रिकेट र भलिबलमा चाहिँ आउटडोर गेमहरू हुने भएको कारणले र यो अलि विश्वमै अहिले चाहिँ लोकप्रिय रहेका खेलहरू भएको कारणले धेरैजनाको ध्यान जान्छ।
हजुर। हजुर।
त्यसबाहेक अरू भलिबल प्रतियोगिताहरू, ब्याडमिन्टन प्रतियोगिताहरू, चेस खेलहरू, मार्सल आर्टको गेमहरू, मार्सल आर्टका पनि भित्र थुप्रै विधाहरू छन्। त्यो सबै विधाहरूमा हामी कहीँ न कहीँ हामीले चाहिँ आफ्नो सहभागितालाई चाहिँ बलियो बनाउँदै लिइरहेका छौँ।
हजुर।
विशेष गरी कोहलपुरमा खेलाडीहरूको पनि ठुलो सङ्ख्या छ र त्यो खेलाडीहरूको चाहना, खेलाडीहरूको चाहिँ रुचिलाई मध्यनजर गर्दै हामीले विभिन्न प्रतियोगिताहरूलाई सञ्चालन गर्दै आइरहेका छौँ।
हामी कुराकानीको अन्तमा छौँ। अन्तमा चौथो संस्करणको कोहलपुर गोल्ड कपमा सहभागिताको लागि र प्रतियोगितालाई सफल बनाउनका लागि व्यक्तिगत तवरबाट र नगर प्रमुखका हैसियतमा चाहिँ यो प्रतियोगितामा सहभागिताको लागि सम्पूर्ण दर्शकहरूलाई के आह्वान गर्नुहुन्छ?
होइन, अब सुरुको संस्करण गर्दाखेरि म आफैलाई पनि अलिकति डर थियो।
हजुर।
त्यो बेला 10 लाख रुपियाँ चाहिँ नि प्रदान गर्ने, कस्तो खेल हुन्छ के हुन्छ के, म आफैले पनि त्यति धेरै ठुलो प्रतियोगिता कोहलपुरमा देखेको थिइनँ।
हजुर।
मलाई गोल्ड कपको बारेमा पनि त्यति धेरै ज्ञान थिएन। त्यसै कारणले कतै यो बजेट दुरुपयोग हुन्छ कि, कतै यो कार्यक्रम असफल हुन्छ कि भन्ने चिन्ता थियो। तर पछिल्लो समयमा पहिलो संस्करणदेखि नै त्यो खेल प्रतियोगिताले चाहिँ नि कोहलपुरवासीहरूको मन जितेको छ। कोहलपुरवासीको मात्रै नभएर पश्चिम नेपालकै खेललाई माया गर्ने साथीहरूको उत्साहजनक उपस्थिति छ। त्यसो कारणले अब कोहलपुर गोल्ड कप भनेको कुनै एउटा क्लबको अथवा कुनै एउटा स्थानीय सरकारको मात्र होइन, यो समग्र कोहलपुरवासीको एउटा चाहिँ फुटबलको पहिचानसँग जोडिएको विषय भएकोले यसमा सबै कोहलपुर नगरवासीहरूलाई 19 गते, वैशाख 19 गतेदेखि सुरु हुने कोहलपुर गोल्ड कप फुटबल प्रतियोगिताको सफलताका लागि, भव्य व्यवस्थापनका लागि हामी सबै जो जहाँ आफ्नो ठाउँमा छौँ त्यो ठाउँबाट पनि नैतिक रूपमा, भौतिक रूपमा, आर्थिक रूपमा सहयोग पुर्याइकन सहयोग गरिदिनु हुनका लागि पनि म सबैजनालाई हार्दिक रूपमा चाहिँ अपिल गर्न चाहन्छु।
हजुर। महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।